गुड मर्निङ सम्पूर्णलाई। यहाँहरूको दिन आज शुभ रहोस्। हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ यो शुभ बिहानी सँगसँगै यहाँ चाहिँ हरियाली अहिले इशान कृषि पशुपन्छी फर्ममा लगाएको मकै, बसन्ते मकै, यो मकै अहिले एकदमै हरियो देख्न पाइएको छ। यो मकै माघको 27 गते लगाइएको हो। मकै करिब करिब अब 50 दिनको पुगेको छ। अहिले मकै 8 पाते अवस्था 9 पाते अवस्थामा पुगिसकेको छ। अबको 10 दिनपछि यसमा फेरि 10 पाते अवस्थामा मकै पुगिसकेपछि दोस्रो पटकको टप ड्रेसिङको कार्य यहाँ चाहिँ सुचारू हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो 8 कट्ठा जमिनमा पुरै यो हरियो मकै। यस्तो सुक्खा जमिनहरू देख्दा र हरियो देख्दाखेरि आँखालाई पनि एउटा थेरापी भएको महसुस हुन्छ। अहिले मकै खेतीतर्फ किसानहरू आकर्षित हुनुहुन्छ। मकै एउटा राम्रो प्रतिफल दिने बाली हो। यो चाहिँ लगाएको करिब 110 देखि 160 दिनमा यसले चाहिँ उत्पादन दिन्छ। मौसम अनुसार यो गर्मी समयमा छिटो तयार हुन्छ भने यो जाडोयाममा अलि ढिलो तयारी हुन्छ। र मकैको बुटामा कतै कतै किराहरूको प्रकोप पनि देखिएको छ, आक्रमण। यसरी हरेक प्लटहरूमा हरियाली बनाउन सकियो भने कृषिले एउटा सार श्रेय पाउँछ र उत्पादन बढ्छ र उत्पादन बढिसकेपछि किसानहरूको आम्दानी बढ्नेछ र आम्दानी बढिसकेपछि परिवारको खुसी थपिनेछ। ल हेर्नुहोस्, अहिले मकै छिमेकीहरूले पनि त्यत्तिकै मेहनत गर्नुभएको छ। यो आलु लगाएको जमिनमा यहाँनिर चाहिँ मकै लगाइएको छ। तोरी र आलु यो बसन्ते मकैको लागि सबभन्दा राम्रो बाली हो। छोटो अवधिको बाली भएका हुनाले तिनीहरूले छिटै प्रतिफल दिन्छन् र त्यसपछि अर्को बाली लगाउन सकिन्छ। यो रामपुर हाइब्रिड 10 जातको मकै हो। यो फागुन 7 गते प्रजातन्त्र दिवसको दिन लगाइएको थियो र यो मकैलाई हामीले दुई पटक, आजसहित दुई पटक सिँचाइ गरिसकेका छौँ। करिब करिब यो मकै लगाएको आज 40 दिन भएको छ र मकै 6 पाते पुरा भएर 7-8 पातमा चाहिँ यो प्रवेश गरेको छ। यहाँनिर यसरी ड्याङमा हामीले मकै रोपेका छौँ। बिहानी पर्खरमा यो हरियालीले यहाँहरूलाई पनि शीतलता दिनेछ। यतातिर हामीले लहरे तरकारीहरू लगाएका छौँ। काँक्रो अब फुल फुल्ने अवस्थामा पुगेको छ। यतातिर यो काँक्रोमा लाग्ने विभिन्न किराहरूलाई ट्र्याप गर्नका लागि यहाँनिर चाहिँ येलो स्टिकी ट्र्याप लगाएका छौँ। यो काँक्रो, यहाँ चाहिँ काँक्रो अहिले फैलिरहेको छ। अब यसलाई हामीले व्यवस्थापन गर्दैछौँ। यता हाम्रो बोडी लगाइएको छ तरकारीको लागि र त्यहाँनिर चाहिँ हामीले गाजले बोडीको सानो एरिया। त्यसै गरी चाहिँ यो प्रकाश बोडी, यतातिर हाम्रो यो काशी कञ्चन बोडी लगाइएको छ। यतातिर तरकारीको लागि लौका, फर्सी, घिरौला, करेला जस्ता बालीहरू चाहिँ यो साइडमा लगाइएको छ। तरबुजहरू पनि लगाइएको छ। धेरैको भनाइअनुसार चाहिँ तरबुज बालुवामा फल्छ भन्ने पुरानो मान्यतालाई मैले तरबुज चाहिँ दोमट माटोमा पनि विगत 4-5 वर्षदेखि फलाइरहेको छु। र आजको बिहानी सत्रमा यहाँनिर चाहिँ हामीले तरबुज गोडमेल गर्ने काममा म लागेको छु। 9, 9:30 बजीसम्म यसलाई खनेर यो तरबुजमा चाहिँ ड्याङ बनाउने र साँझको समयमा पानी दिने काम चाहिँ हुनेछ। यहाँ चाहिँ प्याज, यो प्याज लगाइएको छ र प्याज पनि अहिले यसरी बल्बिङ भइरहेको छ। यो देख्न सक्नुहुन्छ प्याज। यतातिर थोरै सानो जमिनमा बोडी पनि लगाइएको छ। मेरो सानो फर्म यहाँ करिब 15 कट्ठामा फैलिएको यो फर्मलाई यहाँहरूले बिहानी समयमा हेरेर प्रतिक्रिया दिइदिनु होला। यतातिर भेन्डी लगाइएको छ साइडमा, भेन्डी। यो सिँचाइका लागि समर्सेबल मोटर, यसैबाट हामीले यहाँ चाहिँ सिँचाइ गर्छौँ। यतातिर चाहिँ अहिले खुर्सानी फलिरहेको छ। खुर्सानीले सानो सानो बतिलाहरू ल्याइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यता हामीले करेसाबारी होम गार्डनको रूपमा यता बाउन्ड्री गरेका छौँ। यो बाउन्ड्रीभित्र हाम्रो फलफुल, त्यसै गरी अलङ्कारिक बोट बिरुवाहरू, पशु चौपाइको लागि घाँस, मसलाजन्य बालीहरू, लोकल कुखुराहरू, पिँडालु लगायत थुप्रै चिजहरू चाहिँ यहाँ व्यवस्थापन गरिएको छ। यो फर्म 2075 सालमा स्थापना गरिएको थियो। यो फर्ममा अहिले यहाँ कुखुराहरू पनि, हाँसहरू पनि रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ कुखुरा, यता लोकल खसी बोकाहरू रहेका छन्। यो करिब 7 महिनाको भयो, 32 केजीको छ यो 34 केजीको छ। यो फेरि भदौमा बच्चा दिएको थियो र फेरि पनि यो वैशाखमा बच्चा दिनेवाला छ। यसरी यिनको खानपान यहाँ भइरहेको छ। यतातिर चाहिँ हाम्रो फलफुल लोकल केराहरू, सबभन्दा राम्रो फलफुलमा स्थानीय केरालाई हामी लिन सक्छौँ। यसका विभिन्न परिकारहरू बनाएर खान सकिन्छ। अब यो होम गार्डनभित्र यहाँनिर अथवा घरबारी बगैँचाभित्र हेर्नुहोस् लोकल केराहरू छ र ती केराहरूको पातहरू, डाँठहरू यहीँ कुहाइएको छ र यसैलाई छापोको रूपमा दिइएको छ। र यहाँबाट हामीलाई वर्षेनी 90 देखि 100वटा चाहिँ केराहरूको घडीहरू उपलब्ध हुन्छ। र यो बगैँचाभित्र हामीले यहाँनिर चाहिँ आँपहरू भविष्यका लागि आँप, लिची, त्यसै गरी चाहिँ अमिलो जस्ता प्रजातिहरू यहाँ लगाएका छौँ। यो अनार पनि अहिले फुल फुलिरहेको छ। यो साइडमा हाम्रो चाहिँ बाटोबाट छेउमा हाम्रो अमलाको बुट्टा छ, यहाँ बोटमै पाकिरहेको केरा। त्यसै गरी चाहिँ यहाँ अझै हामीले बेसार खन्न बाँकी छ। यो छहारीमा चाहिँ बेसार लगाउन सकिन्छ। यता हामीले यहाँनिर चाहिँ अमलाको बुट्टा छ, अहिले अमला फुल फुलिरहेको अवस्था छ। यहाँ घाँसको बुट्टा खसी बोकाको लागि यो इशान कृषि पशुपन्छी फर्म मधुबन 9 को चाहिँ बोर्ड लागेको छ। यसरी हामीले बारको रूपमा यहाँ अम्लिसो लगाएका छौँ। यता किम्बुको बुट्टा छ।
कति राम्रो यसको दृश्य देख्न सक्नुहुन्छ। यहाँ काप्रोको बुटा छ, यो पनि घाँसै हो। यो मलेसियन साल, यो टिम्बर स्पेसिस हो। र यो बार चाहिँ यसरी सुरुमा हामीले यसरी तारजाली गर्दाखेरि मान्छेहरूले के गरेको, यति महँगो किन खर्च गरेको भनेर चाहिँ हामीलाई हिस्याउने गर्नुहुन्थ्यो। अहिले मेरो गाउँमा 10-15 जनाले 5-7 वर्षमै यसरी बार गर्दाखेरि फाइदा छ यसको चाहिँ सुरक्षाको हिसाबले भन्ने हिसाबले बुझेर धेरैले चाहिँ यसको अवलम्बन गर्नुभएको छ। यस्तो खालको बारबाट चाहिँ एकदमै राम्रो फर्मको आकारहरू देखिने। हामीले यहाँनिर चाहिँ केराको थामभित्र, थामको बिचमा यहाँ हामीले पिँडालु र हामीले यहाँनिर चाहिँ ऊ राखेका छौँ, बेसारको बिउ राखेका छौँ। अनि यतातिर सिमल तरुल अब लगाउने बेला भइसकेको छ, यसको बेर्ना छ। यहाँ लोकल कुखुराहरू रहेका छन्। यहाँ अन्जिरको बुटा पनि रहेको छ। यसरी हाम्रो फर्म गतिविधिहरू। यहाँ चाहिँ यो हाम्रो कपासको बुटा हो र पूजापाठको लागि चाहिँ चाहिन्छ। यतातिर चाहिँ हाम्रो तरकारी छ। यहाँ चाहिँ यो फर्मको दक्षिणतिरको भागमा चाहिँ जुन अघि हामीले दृश्यमा देखायौँ, ल हेर्नुहोस्। अब यसै तरिकाले यहाँहरूले पनि आफ्नो भूमिलाई, आफ्नो श्रमलाई सदुपयोग गरेर कृषिमा आफू अब्बल बन्नुहोस् र आफ्नो स्वास्थ्य पनि राम्रो गर्नुहोस्, आम्दानी वृद्धि गर्नुहोस् र खेर गएको समय, खेर गएको सम्पत्तिको संरक्षण गर्नुहोस्, माटोको सदुपयोग गर्नुहोस् र उत्पादकत्व वृद्धि गरेर आत्मनिर्भर बन्नुहोस्। तब मात्रै तपाईँहरूलाई पोषण र पोषणका साथसाथै तपाईँहरूको चाहिँ आर्थिक बचत पनि हुनेछ। यहाँनिर चाहिँ हामीले कागती रोपेका छौँ र यो कागती अब लटरम्मै फुल फुलिरहेको छ र अहिले यो बाह्रमासे कागती हो, यो फलिरहन्छ र अहिले यसमा चाहिँ फलहरू चाहिँ आइसकेको छ। एकदमै राम्रो कागती छ यो सुन कागती। यहाँनिर चाहिँ हाम्रो अम्बाको बुटा पनि रहेको छ, छाहारी पनि प्रदान गरेको छ। यहाँ पुष्प फुलहरू पनि रहेका छन्। अब यहाँनिर चाहिँ हाम्रो अम्बाको बुटा, यो अम्बा बाह्रमासे अम्बा हो। त्यता नासपतिको बुटा, यसरी चाहिँ हामीले त्यहाँ कपुरको बुटा, यो आफ्नो सानो जमिनलाई भरपुर सदुपयोग गरेका छौँ र यहाँहरूले पनि यसै गरी आफ्नो फर्म व्यवस्थापन गरेर राम्रा कुराहरूको अनुसरण गरेर उत्पादनमा जोडिन सक्नुहुन्छ, कृषिजन्य वस्तुहरूमा आत्मनिर्भर हुन सक्नुहुन्छ। यहाँ हामीले लोकल लसुन अहिले भित्राइसकेका छौँ। यहाँ हामीले यो छ्यापी दँदुलाई चाहिँ यसरी स्थानीय तरिकाले यहाँ संरक्षण गरेका छौँ, राखेका छौँ। यसरी फर्म गतिविधिहरू अगाडि बढिरहेका छन्। यतातिर चाहिँ हाम्रो कम्पोस्ट पिट रहेको छ। यो हाम्रो धारा है। यसरी चाहिँ फर्मका हरेक गतिविधिहरूलाई मैले बेला बेलामा यहाँहरू समक्ष देखाइरहेको छु। यहाँहरूले यसलाई झर्को नमानिकन कमेन्ट गरिदिनु होला र मनमा लागेका कुराहरू प्रतिक्रिया छोडिदिनु होला। आगामी दिनमा अझै कृषिमा यस्तै अनुसन्धान र खोजमूलक काम गर्नेमा तपाईँहरूको कमेन्ट र सेयरले हौसला प्रदान गर्नेछ। र यहाँनिर चाहिँ तेजपत्ताको बुटा, अहिले यता नासपति, हरियाली, हरित बगैँचा, यतातिर चाहिँ हाम्रो अमिलो भोगट्टे, यतातिर चाहिँ हाम्रो तेजपत्ता।